नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये म आज 38औं श्रृङ्खला लिएर आएको छु। आज मैले काठमाडौँबाट सुस्मिता अधिकारीज्यूले प्रेषित गर्नुभएको लघुकथा औषधी वाचन गर्दैछु, जुन यस प्रकार छ। वीरबहादुर समाचार सुन्दा सुन्दा दिक्क परे। नेपालमा ठुलो रोगको सङ्क्रमण फैलिँदै गयो। यत्तिकैमा उनकी श्रीमती रमाले सोधिन्, रोगका लक्षणहरू त समाचारमा छ्यापछ्याप्तै आउन थाले, सक्लान् यति धेरै नेपालीको उपचार गर्न? वीरबहादुरले भने, अब त उपचार गर्न गएका सदस्य नै ग्रसित बन्न थाले रमा। रोगबाट बच्न विदेशिने क्रम बढ्दै गयो, देश नै रित्तिने हो कि? अनि रुखको जरा नै हल्लाएर फल कति पटक टिप्ने हुन्? मातृभूमि नासेर विदेश धन साँचेर खस्किँदै गएको नेपालको आर्थिक स्थितिको उपचार गर्ने उपाय विदेशमा थियो कि मागौँ न। म कथाको अन्त्यमा आएको छु। वीरबहादुरले भने, कहाँ अन्तबाट ल्याएर निको हुन्थ्यो? यसको औषधी त प्रत्येक नेपालीको आफ्नै मनभित्र लुक्न सफल थियो। स्वार्थ छोडी सबै नेपालीले सानो ठुलो काम नभनी आफ्नो पदको सदुपयोग गरेमा रोग निको हुन्छ। मिठो लघुकथा लेख्नुभयो, धेरै धेरै धन्यवाद।